नमस्कार, एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
समाचारको साथमा
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
नयाँ जमानाको glow, glow and lovely.
Lifebuoy virus fighter, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
मन्त्री परिषदका नवनियुक्त सदस्यहरूद्वारा बिहिबार पद तथा गोपनीयताको शपथ ग्रहण, गृहमा अधिकारी र सञ्चारमा थापा नियुक्त। पछिल्लो 24 घण्टामा देशभर 3749 जनामा कोरोना संक्रमण पुष्टि, 5000 जनाभन्दा धेरै निको। म्यानमारको सैन्य प्रशासनद्वारा नेत्री सूची विरुद्ध सबैभन्दा गम्भीर भ्रष्टाचारको मुद्दा दायर, घुसको रूपमा नगद र सुन लिएको आरोप। र नेपालको फुटबल खेलमा सुधार भएको अस्ट्रेलियाका प्रशिक्षक आर्नोल्डको भनाई। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। सर्वोच्च अदालतले नागरिकता अध्यादेश कार्यान्वयन नगर्न सरकारका नाममा अन्तरिम आदेश दिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवड़ाको संवैधानिक इजलासले नागरिकता अध्यादेश तत्कालको लागि कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। सरकारको सिफारिसमा यही जेठ 9 गते राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यादेश जारी गरेपछि त्यसको विरोधमा वरिष्ठ अधिवक्ता बणबहादुर कार्की, बालकृष्ण नेउपाने, चन्द्रकान्त गेवाली लगायतले रिट दायर गर्नुभएको थियो। मन्त्री परिषदका नवनियुक्त सदस्यहरूले बिहिबार पद तथा गोपनीयताको शपथ लिएका छन्। शीतल निवासमा 7 जना मन्त्री, एक राज्यमन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका हुन्। 7 जना मन्त्रीलाई राष्ट्रपति विद्यादेवी भण्डारी र एक राज्यमन्त्रीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले शपथ ग्रहण गराउनु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले आज 7 जना मन्त्री र एक राज्यमन्त्री थप्दै मन्त्री परिषदलाई पूर्णता दिनुभएको छ। यसअघिको मन्त्री परिषद विस्तारबारे सर्वोच्च अदालतमा मुद्दा विचाराधीन अवस्थामा रहे पनि प्रधानमन्त्रीले फेरि आज 7 जना मन्त्री र 1 जना राज्यमन्त्री थप गर्नुभएको हो। गृहमन्त्रीमा खगराज अधिकारी नियुक्त हुनुभएको छ। यस्तै सञ्चार तथा सूचना प्रविधि मन्त्रीमा पूर्व गृहमन्त्री रामबहादुर थापाकी पत्नी नयनकला थापा र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा जनता समाजवादी पार्टीका राजकिशोर यादव नियुक्त हुनुभएको छ। यस्तै गणेश पहाडी सामान्य प्रशासन मन्त्री, नारदमुनि राणा वन मन्त्री, ज्वालाकुमारी शाह कृषि, मोहन बानिया बिना विभागीय र आशा विक वन राज्यमन्त्रीमा नियुक्त हुनुभएको हो। यसअघि माओवादी केन्द्रमा रहेकी ज्वाला शाह प्रदेशसभा सदस्यमा पराजित हुनुभएको थियो, तर शाहलाई प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री बनाउनु भएको हो। यस्तै गणेश पहाडी माधव कुमार नेपाल पक्षका हुनुहुन्छ। आज राजकिशोर यादवले शपथ लिएसँगै जनता समाजवादी पार्टीको महन्त ठाकुर पक्षबाट सरकारमा सहभागी मन्त्रीको संख्या 11 पुगेको छ। 20 जना सांसद रहेका महन्त ठाकुर पक्षका 11 जना मन्त्री सरकारमा सहभागी भएका छन्। आज मन्त्री परिषद विस्तार भएसँगै मन्त्रीको संख्या 25 पुगेको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ पदमुक्त भएका छन्। अब संविधानको धारा 168(5) अनुसार नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनेछ। प्रदेशसभाको सबभन्दा ठूलो दलको नेताको हैसियतमा 29 वैशाखमा मुख्यमन्त्री नियुक्त हुनुभएका गुरुङले बिहिबार प्रदेशसभामा विश्वासको मत माग्नु भएको थियो, तर उहाँको पक्षमा 27 मत आएको छ भने विपक्षमा 30 मत खसेको छ। मतदानमा प्रदेश सरकारका युवा तथा खेलकुद मन्त्री दीपक मनाङे अनुपस्थित हुनुभयो भने राष्ट्रिय जनमोर्चाका सांसद कृष्ण थापा तटस्थ रहनुभयो। नेपाली काङ्ग्रेसका 15 जना, नेकपा माओवादी केन्द्रका 11 जना, जनता समाजवादी पार्टीका 2 जना र राष्ट्रिय जनमोर्चाका सांसदहरू पियारी थापा र खेमविक्रम शाहीले भने विपक्षमा मतदान गर्नुभएको छ।
नेकपा एमाले सुदूरपश्चिम प्रदेश कमिटिले संसदीय दलको नेताको हैसियतमा प्रकाश बहादुर शाहबाट हुने काम कारबाही स्वीकार नगर्न सभामुखलाई आग्रह गरेको छ। प्रदेश अध्यक्ष कर्णबहादुर थापा र सचिव राजेन्द्र राहुलले बिहिबार सभामुख अर्जुन बहादुर थापालाई पत्र लेख्दै शाहले पार्टी विरोधी र राजनीतिक आचरण विपरीत क्रियाकलाप गरेकोले उनीमाथि कारबाही प्रक्रिया थालिसकेको जानकारी गराउँदै उनको काम कारबाही स्वीकार नगर्न आग्रह गरेको हो। पत्रमा संसदीय दलको विधान 2078 समेत पार्टीबाट अनुमोदित नभएकोले संसदीय दलको नेता शाहले गर्ने काम कारबाही वैधानिक नहुने उल्लेख गरिएको छ। निज प्रकाश बहादुर शाहमाथि पार्टीद्वारा कारबाही प्रक्रिया थालनी भइसकेको अवगत गराउँदै निजले संसदीय दलको नेताको हैसियतले पार्टीद्वारा अनुमोदित नै नभएको संसदीय दलको विधान 2078 अनुसार गरिएका कुनै पनि काम कारबाहीको वैधानिकता नै नरहेकोले निजले कुनै पनि काम कारबाही गर्न नपाउने र निजबाट भए गरेका काम कारबाहीको वैधता नरहने भएकोले माननीय सभामुखज्यूबाट निजबाट सम्प्रेषित कुनै पनि पत्रचारहरू वा संसदीय दलको नेताको हैसियतमा जारी गरिएका पत्रचार काम कारबाहीहरू स्वीकार नगर्न सादर अनुरोध छ, पत्रमा लेखिएको छ। बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्षको लागि नीति तथा कार्यक्रम पेश गरेको छ। बिहिबार प्रदेश प्रमुख विष्णु प्रसाद प्रसाईले प्रदेशसभा बैठकमा प्रस्तुत गरिएको नीति तथा कार्यक्रममा कोरोना महामारी रोकथाम तथा नियन्त्रणलाई केन्द्रमा राखिएको छ। आगामी आर्थिक वर्षमा कोरोना संक्रमण नियन्त्रणको लागि विभिन्न योजना लागू गर्ने र उपचार सेवालाई प्रभावकारी बनाउने लक्ष्य छ। आगामी वर्ष कोरोना संक्रमणको उपचारलाई स्तरीय बनाउन सुविधा सम्पन्न अस्पताल, यन्त्र उपकरण र जनशक्तिको उचित व्यवस्थापन गरिने प्रदेश सरकारको नीति तथा कार्यक्रममा उल्लेख छ। त्यस्तै कोरोना प्रभावित परिवारलाई आर्थिक सहायता कार्यक्रम र युवाहरूलाई उद्यमशीलतामा जोड्न स्वरोजगारमूलक उत्पादनमा आधारित अनुदानको कार्यक्रम पनि तर्जुमा गरिने जनाइएको छ। राष्ट्रिय गौरवका आयोजनाहरूको मूल्याङ्कन गरी आवश्यक बजेट विनियोजन गर्ने, बहुवर्षीय र क्रमागत योजनाहरूलाई प्राथमिकतामा राखेर पहिलो चरणमा बजेट विनियोजन गरिने र अन्य योजनालाई दोस्रो चरणमा बजेट प्रदान गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। नीति तथा कार्यक्रममा प्रदेश सरकारले एक विद्यालय एक नर्स कार्यक्रमलाई प्रदेशका 383 विद्यालयमा विस्तार गरिने, एक स्थानीय तह एक नर्सरी कार्यक्रम सञ्चालन गरिने, दुध उत्पादक कृषकलाई उत्पादनमा आधारित अनुदान कार्यक्रमलाई निरन्तरता दिने र सोबापतको रकम कृषकको खातामा जम्मा गरिदिने तथा बाँझो जग्गामा खेती कार्यक्रम सञ्चालन गरिने जस्ता योजना समेटेको छ। पछिल्लो 24 घण्टामा देशभर 3749 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 9901 जनाको PCR परीक्षण गर्दा 2874 जना र 5337 जनाको एन्टिजेन परीक्षण गर्दा 875 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा PCR विधिबाट 6,01,687 जना र एन्टिजेन विधिबाट 17,714 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै पछिल्लो 24 घण्टामा 5293 जना निको भएसँगै निको हुनेको संख्या 5,15,591 पुगेको छ। यस्तै थप 59 जना सहित कोरोना संक्रमणबाट नेपालमा अहिलेसम्म 8238 जनाले ज्यान गुमाएका छन्। नेपालमा अहिले 77,858 जना सक्रिय संक्रमित छन्। नेपालमा अब केही दिनमा पूर्वबाट मनसुन भित्रने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। बङ्गालको खाडीबाट मनसुन विकसित भइसकेको र त्यो नेपाल आउने क्रममा रहेको वरिष्ठ मौसमविद वरुण पौडेलले जानकारी दिनुभएको छ। उहाँले वर्षा केही बन्न थालेको र आउँदो हप्तादेखि भने ठाउँ ठाउँमा ठूलो वर्षा समेत हुने जानकारी दिनुभएको छ। हामी अहिले मनसुनको निगरानी गरिरहेका छौँ। 1-2 दिनभित्रमै मनसुन भित्रिएको घोषणा हुनेछ, पौडेलले भन्नुभएको छ। वर्षा बिस्तारै बन्न थालेको छ। आउँदो हप्ता ठाउँ ठाउँमा भारी वर्षा भएर बाढी पहिरो समेत आउन सक्छ। सचेत हुन अनुरोध गर्दछु। उहाँका अनुसार पश्चिमी वायुको प्रभाव रहेकोले मनसुन राम्ररी फैलिसकेको छैन। मौसमविद नगरकोटीले अहिले देशमा पश्चिमी वायु, पूर्वीय वायु र स्थानीय वायुको मिश्रित प्रभाव कायम रहेको बताउनुहुन्छ। त्यसैले बागमती, गण्डकी, लुम्बिनी र प्रदेश नम्बर 1 का केही भेगमा वर्षा जारी हुनेछ। काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा पनि वर्षा भएको छ। आज राति देशभर सामान्यदेखि पूर्ण बदलिरहनेछ। देशका धेरै ठाउँमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। शुक्रबार पनि देशभर सामान्यदेखि पूर्ण बदलिरहने र धेरै ठाउँमा मेघगर्जन, चट्याङसहित मध्य वर्षा हुनेछ। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
एलआईसी नेपाल, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
नयाँ जमानाको glow, glow and lovely.
Lifebuoy virus fighter, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
मन्त्री परिषदका नवनियुक्त सदस्यहरूद्वारा आज पद तथा गोपनीयताको शपथ ग्रहण, गृहमा अधिकारी र सञ्चारमा थापा नियुक्त। पछिल्लो 24 घण्टामा देशभर 3749 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 5000 जनाभन्दा धेरै निको। म्यानमारको सैन्य प्रशासन नेत्री सूची विरुद्ध सबैभन्दा गम्भीर भ्रष्टाचारको मुद्दा दायर, घुसको रूपमा नगद र सुन लिएको आरोप। र नेपालको फुटबल खेलमा सुधार भएको अस्ट्रेलियाका प्रशिक्षक आर्नोल्डको भनाई।
फेयर एन्ड लभलीको नयाँ नाम अब glow and lovely. Fair and lovely अब ग्लो एन्ड लभली। किन? किनकि निखार भन्दा बढी पाउनुहुनेछ HD glow. प्रस्तुत छ ग्लो एन्ड लभली,
यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो।
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
मेरो हिरो सुपर स्प्लेन्डर। मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाड हेर ओहो, तराई कति सुन्दर हाम्रो, बाधा भने कति हो कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। कोभिड-19 महामारीमा एवं ख्याल सङ्घ नेपाली परिवार दक्षिण कोरियाको संयुक्त सहयोगमा भरतपुर 21 रतनपुरका विपन्न परिवारलाई खाद्यान्न वितरण गरिएको हो। सहयोगदाता पूर्णिमा र लक्ष्मीकी आमा कान्छी तामाङको अध्यक्षतामा मिलन तामाङ, सागर तामाङ, सुरेश बोमजन, मेकना तामाङ र अन्जन लामाको सहजीकरणमा कोरोनाको चपेटामा परेका रतनपुरका 45 परिवारलाई राहत वितरण गरिएको हो। प्रत्येक परिवारलाई 20 किलो चामल, दाल, नुन, बेसार, मसला लगायतका सामग्री प्रदान गरिएको थियो। परेको खण्डमा परिस्थिति हेरेपछि पनि सहयोग गरिरहने अन्जन लामाले बताउनु भएको छ। निराश होइन, हौसला लिउँ, कोभिड विरुद्ध सचेत हौँ, सेवा नै धर्म हो भन्ने मूल नाराका साथ गरिएको यो राहत वितरण कार्यक्रममा बागमती प्रदेश सांसद रिना गुरुङको प्रमुख आतिथ्यता रहेको थियो। आफ्नो परिवारको लागि विदेशी भूमिमा रगत पसिना बगाइरहेका नेपाली युवाहरू देशको अन्य परिवारको पनि दुःख पर्दा भए सहयोग गर्ने गरेको उहाँको भनाइ थियो। यसले आफ्नो र आफ्नाको लागि मात्र होइन, अरूको लागि पनि बाँच्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने सन्देश दिएको सांसद गुरुङले बताउनुभयो। यसै सन्दर्भमा फरक विषय जोड्दै सांसद गुरुङले विदेशी भूमिमा रहेका नेपाली जनताले देशवासीको दुःख बुझ्दा नेपाल सरकार मूर्खदर्शक बनेको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, जे कुराको लागि सङ्घीयता आयो त्यसको अनुभव जनताले गर्न सकेका छैनन्। जनताको चिन्ता गर्ने समस्या बुझ्दै कुनै निकाय छैन। सांसद गुरुङले आफ्नो तर्फबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। यस्तै सहयोग पाएका परिवारले सहयोगदाताप्रति हार्दिक धन्यवाद व्यक्त गरेका छन्। राहत लिँदै लक्ष्मी भट्टले रोगले भन्दा भोकले सताएको समयमा सहयोगदाता भगवानको रूपमा प्रकट भएको बताउनु भएको छ। भक्कानिँदै भट्टले भन्नुभयो, सामान्य अवस्थामा ज्याला मजदुरी गरेर घर चलाएका थियौँ। कोरोनाले मजदुरी रोकिँदा घरमा खाने अन्न थिएन। छर छिमेकसँग सहयोग मागौँ, उहाँहरूको समस्या पनि मेरो जस्तै छ। यस्तो समयमा गरिबको भगवान बनेर आउनुभयो, मेरो खुसीको सीमा छैन। सहयोगी मनका धनी उहाँहरूप्रति ईश्वर सधैँ दया रहून्। साथै अर्का कोरोना प्रभावित नरबहादुर गुरुङले अप्ठ्यारोमा गरिएको सहयोग नै सहयोग रहेको बताउनु भएको छ। उहाँले सहयोगदाताप्रति धन्यवाद दिँदै यस महामारीको प्रभावमा परेका परिवारप्रति मुट्ठी खोलिदिन आग्रह गर्नुभएको छ। यस राहत वितरण कार्यक्रममा समाजसेवी लाल प्रसाद गुरुङ लगायतको उपस्थिति रहेको थियो। कालिका समाचारमा अब अर्थ समाचार। नेप्से सामान्य अङ्कले घटेको छ। कारोबार हुने हप्ताको अन्तिम दिन आज शेयर बजार परिसूचकमा सामान्य घटबढ देखिएको छ। दिनभर उतार चढाव भएको नेप्से कारोबार बन्द हुने बेलामा 1.8 अङ्कले घटेर 2944.78 बिन्दुमा झरेको छ। बैंकिङ समूहको सेयर झन्डै 18 अङ्कले, व्यापारको 57, होटलको 27, जीवन बीमा समूहको 273, निर्जीवन बीमा समूहको 45 अङ्कले घटेको छ। आज 220वटा कम्पनीको 3 करोड 6 लाख किता सेयर 16 अर्ब 10 करोड रुपियाँमा कारोबार भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारको सैन्य प्रशासनले अपदस्थ नेत्री आङ सान सुकी विरुद्ध सबैभन्दा गम्भीर भ्रष्टाचारको मुद्दा दायर गरेको छ। सैनिक प्रशासनले बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै सुकीलाई घुसको रूपमा नगद र सुन लिएको आरोप लगाएको जानकारी गराएको छ। यस आरोपमा सूची दोषी पाइएको खण्डमा 15 वर्ष जेल सजाय हुनेछ। यसबाहेक उहाँमाथि अवैध रूपले वाकी टकी आयात गर्ने र सार्वजनिक अशान्ति पैदा गर्ने आरोपमा पनि मुद्दा दर्ता गरिएको छ। फेब्रुअरी 1 मा सैन्य प्रशासनले कुहो गरेसँगै सूचीलाई पक्राउ गरिएको थियो। कालिका समाचारमा अब खेल समाचार। विश्वकप तथा एसिया कप छनौट अन्तर्गत नेपाल विरुद्ध खेल अघि अस्ट्रेलियाका प्रशिक्षक ग्राहम आर्नोल्डले नेपालको खेलमा परिवर्तन भएको औल्याउँदै खेलको लागि टोली तयार रहेको बताउनु भएको छ। प्रशिक्षक आर्नोल्डले नेपाली मेहनती टोली भएकोले आफ्नो खेलाडीबाट थप मेहनतको अपेक्षा गरेको बताउनु भएको छ। हामीले आफ्नो प्रदर्शनमा ध्यान दिनुपर्छ। नेपाल एकदम मेहनती टोली हो। म आफ्नो टोलीको खेलाडीले नेपाल विरुद्ध धेरै कुदेर मेहनत गर्ने अपेक्षा राख्दछु, उहाँले भन्नुभएको छ। हामीसँग टोलीमा एकदम राम्रो वातावरण सिर्जना भएको छ। सबैजना उत्साहित छन्। हामी प्रत्येक खेललाई हेर्दै अघि बढेका छौँ र अब नेपालको सामना गर्न तयार छौँ। आर्नोल्डले पछिल्लो पटक सन् 2019 अक्टोबरमा सामना गरे यता नेपालको टोलीमा परिवर्तन भएको बुझ्नु भएको छ। पछिल्लो पटक खेलेको भन्दा अहिले नेपाल फेरिएको छ। अहिले नेपालले पछाडिबाट नै मुभ निर्माण गर्ने रणनीति अपनाएको छ। नयाँ प्रशिक्षकले राम्रो काम गरेको देखेको छु, उहाँले भन्नुभएको छ। हामी नेपालको सम्मान गर्दछौँ। निकै मेहनत गर्ने नेपाल पछिल्लो समय राम्रो हुँदै आएको छ। म राम्रो खेलको अपेक्षा गरिरहेको छु। अस्ट्रेलियन प्रशिक्षकले ताइपे विरुद्ध खेलेको टोलीबाट केही परिवर्तन हुने जानकारी दिनुभएको छ। एकता, शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
समाचारको साथमा
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
नयाँ जमानाको glow, glow and lovely.
Lifebuoy virus fighter, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
मन्त्री परिषदका नवनियुक्त सदस्यहरूद्वारा आज पद तथा गोपनीयताको शपथ ग्रहण, गृहमा अधिकारी र सञ्चारमा थापा नियुक्त। पछिल्लो 24 घण्टामा देशभर 3749 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 5000 जनाभन्दा धेरै निको। म्यानमारको सैन्य प्रशासनद्वारा नेत्री सूची विरुद्ध सबैभन्दा गम्भीर भ्रष्टाचारको मुद्दा दायर, घुसको रूपमा नगद र सुन लिएको आरोप। र नेपालको फुटबल खेलमा सुधार भएको अस्ट्रेलियाका प्रशिक्षक आर्नोल्डको भनाई। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।